समय, शक्ति र परिस्थिति सधैँभरि एकनासको हुँदैन है। जब समय फेरिन्छ नि, त्यसकारण कुनै पनि कुरोमाथि हामीले घमण्ड गर्नु पर्दैन। त्यो घमण्डको परिणाम आज भोलि या पर्सि आउने दिन धेरै खतरनाक हुन्छन् है। यहाँनिर दिएको छन् एक्सर्साइज 1.2.5 को क्वेसन नम्बर 1 को ए है। यदि फङ्सन एफ अफ एक्स यानि polynomial function f of x को एउटा गुणनखण्ड ए भए एफ अफ ए को मान कति हुन्छन् पत्ता लगाउनु छन्। बहुपदीय एफ अफ एक्स को समाधान पत्ता लगाउनु भन्नाले के बुझिन्छन्? यो जुन एक्सर्साइज पढ्दैछु यो एक्सर्साइजबाट एउटा क्वेसन हामीहरूको फिक्स हुन्छ इक्जाममा है। यहाँ लेख्नुहोस् है, यदि यो polynomial function f of x को एउटा गुणनखण्ड यदि एक्स बराबर ए भयो भने यसको रिमाइन्डर जहिले पनि के हुन्छन्? कुन कन्डिसनमा? यी गुणनखण्ड भएको अवस्थामा। के को भएको अवस्थामा? गुणनखण्ड हुनुको मतलब यसको रिमाइन्डर के हुन्छन्? जिरो हुन्छन् है। बहुपदीय को मतलब यो polynomial function f of x को समाधानको मतलब पत्ता लगाउनुको मतलब एफ अफ एक्स को मान के गर्नु हो? हल गर्नु हो है, अथवा यसलाई गुणनखण्डको रूपमा के गर्नु हो? व्यक्त गर्नु हो। त्यसपछि नेक्स्ट क्वेसन दिएको छन्, 2 नम्बरमा दिएको छन् खण्डीकरण गर्नुहोस्। यो दिएको यो बहुपदीय जुन छ नि यसको के गर्नु छन्? खण्डीकरण गर्नु छन्। यानि 3x³ minus 19x² plus 32x minus यो कति 16 दिएको छ। त्यसको सिम्पल कन्सेप्ट बुझ्नुहोस्। यसमा दिएको कन्स्टेन्ट टर्म हाम्रो कुन हो? त कन्स्टेन्ट टर्म यहाँनिर कति दिएको छन्? 16। त यो 16 को सम्भावित गुणनखण्डहरू के गर्नुहोस्? सम्भावित गुणनखण्डहरू यहाँबाट के गर्नुहोस्? निकाल्नुहोस्। त सम्भावित गुणनखण्डको अर्थ यहाँनिर के हुन्छन् कि 16मा निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन्। त यो 16मा कि त प्लस माइनस 1ले यो 16लाई के गर्न सकिन्छ? निशेष भाग लगाउन सकिन्छन्, कि त प्लस माइनस यो 2ले, कि त प्लस माइनस यो 4ले, कि त प्लस माइनस 8ले, कि त यो प्लस माइनस यो कतिले 16। यो बाहेक अर्को सङ्ख्याले यसमा निशेष भाग लाग्न सक्छ? सक्दैन। अब यति भइसकेपछि यहाँनिर यो 1, त्यसपछि 2, त्यसपछि 4, त्यसपछि 8, त्यसपछि यो 16, यसबाट कुन यस्तो सङ्ख्या राखिदियो भने यो यसको रिमाइन्डर के हुन्छन्? जिरो हुन्छ। सिम्पल कन्सेप्टको लागि यहाँनिर हामी प्लस 1 पुट गर्दैछौँ। कसको मान? यक्सको मान। यक्सको मान यहाँनिर हामी कति पुट गर्दैछौँ? प्लस 1। कहाँबाट? यहाँबाट। यसको मान प्लसमा पनि हुन सक्छन्, माइनसमा पनि हुन सक्छन्, कि त प्लस हुन्छन् कि त माइनस, दुई मध्ये कुनै एउटा हुन्छन्। त यहाँबाट के गर्नु होला? पुट गर्नु होला। जसबाट मान जिरो आउँछन् त्यो एउटा, त्यसको हामी के निकाल्न के बुझ्छौँ? गुणनखण्ड हुन्छन् र बाँकी गुणनखण्ड जुन हुन्छन् यसलाई के गर्ने? हल गरेर पत्ता लगाउनु है। यहाँनिर यो 3 यक्सको ठाउँमा यहाँनिर कति पुट गरिदिनुहोस्? 1। त 1 को पावर यो कति भयो? क्यू। त्यसपछि 19, यहाँनिर यक्सको ठाउँमा कति राखिदिनुहोस्? 1। 1 को पावर यो कति भयो? 2। त्यसपछि 32 I into यक्सको ठाउँमा यो कति गरिदिनुहोस्? 1 माइनस यो कति भयो? 16। यसलाई अब क्यालकुलेसन गर्नुहोस्। 1 को पावर क्यूको मतलब 1 हुन्छन्, त्यसपछि 1 को पावर 2 को मतलब 1 र 32मा 1ले गुणन गरिदिनुहोस्, यो कति हुन्छ? 32। त्यसपछि माइनस यो कति? 16। 3 भयो, त्यसपछि यो 19 भयो, त्यसपछि यो 32 भयो, त्यसपछि माइनस यो कति? 16। यहाँ हेर्नुहोस्, यो प्लस प्लसलाई एड गर्नु होला है। 32मा 3 जोड दियो भने कति हुन्छन्? 35। त्यसपछि माइनस 19 र माइनस 16 जोड दिनुहोस्, यो कति भयो? 35। यसको मतलब यो दिएको बहुपदीयको एउटा गुणनखण्ड यानि यो रिमाइन्डर हो, यसको रिमाइन्डर यहाँनिर कति आयो? 0। अब यो 0 आउँछ, यो कति राख्दाखेरि 0 आयो? 1 राख्दाखेरि। त यहाँबाट के बुझ्ने कि दिएको बहुपदीयको एउटा गुणनखण्ड कति हो? 1 को मतलब बुझ्ने यहाँनिर एक्स माइनस 1 प्लसमा हुन्छ भने केमा बुझ्नु होला? माइनसमा बुझ्नु होला। माइनसमा हुन्छ भने केमा बुझ्ने? प्लस। त बाँकी गुणनखण्ड निकाल्नको लागि एउटा त हामीले बुझिसक्यौँ, त यसको रिस्पेक्टमा यहाँनिर हेर्नु संक्षिप्त भाग विधिद्वारा, कुन भाग विधिद्वारा? संक्षिप्त भाग विधिद्वारा। त संक्षिप्त भाग विधिद्वारा गर्ने कसरी? त यहाँनिर हेर्नु त यक्स क्यूको कोएफिसिएन्ट यहाँनिर कति हो? 3 छन्। यहाँनिर यो कति लेख्ने? 3 लेख्नु होला। त्यसपछि एक्स स्क्वायरको कोएफिसिएन्ट यहाँनिर कति हो? माइनस 19, यहाँनिर यो माइनस 19 के गर्नुहोस्? लेख्नुहोस्। त्यसपछि यक्सको कोएफिसिएन्ट यहाँनिर यो कति हो? 32। त्यसपछि बाँकी यो कन्स्टेन्ट टर्म यहाँनिर यो कति लेख्नुहोस्? यो माइनस यो कति? 16। 1ले भाग गर्ने, 1ले के गर्ने? भाग गर्ने। कुन विधिद्वारा? संक्षिप्त भाग विधिद्वारा है। यतातिर ध्यान हुनु पर्यो, होइन भने 70% क्लासमा एब्सेन्ट रह, सर्टिफिकेटले फाइदा हुँदैन, नलेज हुनु पर्यो है। यो 3लाई जस्ताको त्यस्तै के गर्नुहोस्? यहाँनिर राइट गर्नुहोस्। अब गर्ने कसरी? त यो 1 र 3मा गुणन गर्ने, यानि 1 इन्टु यो 3 को मतलब यहाँ कति आयो? आएको गुणनफल यो माइनस 19 को अगाडि लेख्नु होला। अब यहाँबाट जोड घटाउ गरिदिनुहोस्। माइनस 19बाट प्लस 3 घटाइदियो भने यो माइनस कति हुन्छ? कुनै दिक्कत छैन है। फेरि 1ले यो माइनस 16मा गुणन गर्नुहोस्, 1 इन्टु माइनस 16 बराबर यो कति हुन्छ? माइनस यो कति भयो? 16 भयो।
यो माइनस 16 कसको सामनेमा? 32 को सामनेमा। यानि प्लस 32बाट यो माइनस 16 घटाइदियो भने यो प्लस कति बाँकी रहन्छन्? फेरि यो 1 र यो 16मा के गर्नुहोस्? गुणन गर्नुहोस्। 1 इन्टु 16 इक्वल टु यो कति भयो? 16। आएको गुणनफल यसको अगाडि यहाँनिर हेर्नुहोस् त, घटाइदियो भने यो कति हो? भर्खर अघि हामीले 1 राख्दाखेरि यहाँनिर कति आएको छ? 0। यहाँ पनि कति आउनु पर्यो यसको? 0। त यो बिचवाला जुन यो पर्सन जुन छ नि यसलाई हामी भागफल भन्छौँ, कोसेन्ट भनिन्छ, जसलाई हामी केले जनाउने हो? क्युएफएक्स। यानि यसलाई हामी के बुझ्छौँ? भागफल। भागफलको अर्थ मैले के सिकाएको थिएँ? दिएको बहुपदीयको जुन डिग्री जुन हुन्छ नि त्यसभन्दा एउटा के हुन्छन्? कम हुन्छन्। यहाँनिर हेर्नु त यसको डिग्री कति हो? एक्सको पावर यो कति हो? 3। त्यो एउटा कम गर्नुहोस्, एउटा कमको मतलब यो एक्सको पावर यो कति हुन्छन्? 2। यो 3 यहाँनिर लेख्नुहोस् फर्स्टमा, अरे यसको सँगसँगै यो लेखिदिनु 3x square, बाँकीको दायाँ बायाँ छोडिदिनुहोस्। अब यहाँबाट बुझ्नुहोस्, प्लस माइनस यसको लिनु होला, यससँग कुनै जरुरी छैन। यहाँनिर लेख्नुहोस् यो माइनस यो 16। अब यो एक्सको पावर 2 छ भने यहाँनिर एक्सको पावर अब कति आउँछन्? अब 1 पछि सिधै यो के हुन्छन्? यो कन्स्टेन्ट हुन्छन्। क्लियर? अब भागफल यति लेखिसकेपछि दिएको बहुपदीयको एउटा गुणनखण्ड अघि हामीले कति भनेका थिए? 1। यहाँ त प्लस 1 न हो, त प्लस 1 को मतलब यहाँनिर हेर्नुहोस् त यसमा कुन चल राशि समावेश गरिएको छ? यक्स। त प्लस 1 छ भने यहाँनिर कति लेख्ने? यक्स माइनस यो कति? 1। अब बाँकी यो जस्ताको त्यस्तै पहिला लेख्नुहोस्, 3x square minus 16x plus यो कति? 16। अब यसलाई 8 क्लासमा हामीले पढेकै होला, 9 क्लासमा पढेको होला, खण्डीकरण कसरी गर्नु छ। हामी यहाँनिर खण्डीकरण गर्दैछौँ है। यसको खण्डीकरण गर्नु होला, फर्स्ट र लास्टलाई गुणन गर्ने। 16 तिया 51 हुँदैन, ए 16 तिया 48 हुन्छ हो, यसैले भनिन्छ 70% हो। यसलाई 16 तिया कति भन्नु होला? 48 है। अब हेर्नुहोस्, जोडेर घटाएर कसको बराबर पुर्याउनु पर्यो? माइनस 16 को बराबर पुर्याउनु पर्यो। र गुणन गरिदियो भने यो फर्स्ट र यो लास्टको बराबर, त 12मा 4ले मल्टिप्लाई गरिदियो भने कति हुन्छन्? 48। 12मा 4 एड गरिदियो भने माइनस कति हुन्छन्? 16 पुर्याउनु पर्यो। अब मनमा लागेको होला सर 16 तिया 48, त 16मा 3 जोड्दा त 19, आ 16मा से 3 घटा दिए 13, 16 को बराबर पुग्यो? पुगेन, त्यो हामी राख्दैनौँ है। यहाँनिर यसलाई यसरी लेख्नुहोस् है, 3x square minus 12x minus यो कति? 4x plus यो कति भयो? 16। यानि यो माइनस 16लाई दुईवटा सङ्ख्याको रूपमा यहाँनिर के गर्नुहोला? व्यक्त गर्नुहोला, जसलाई जोड्दाखेरि माइनस यो कति हुन्छन्? 16 हुन्छन्। र यो माइनस 12 र माइनस 4लाई मल्टिप्लाई गरिदियो भने यो फर्स्ट र लास्टको बराबर हुन्छ। अब जोडी त मिलिसक्यो हो कि होइन? जोडी मिलिसकेपछि अब के गर्नुपर्छ थाहा छ? यहाँबाट कमन झिक्नुहोस्। के झिक्नुहोस्? कमन झिक्नुहोस् है। एक्स माइनस 1, यो दुईटी 3ले त्यसमा डिभाइड गर्न सकिन्छन्, त्यहाँनिर यहाँ 3 लिनुहोस्, दुवैमा के मिलेको छ? एक्स, यहाँबाट यो 3x, एउटा यो एक्स माइनस यो एक्स त बाहिर आयो, 3ले 12मा डिभाइड गर्नु, 3 4 जा कति हुन्छ? 12 माइनस, अब यो 4ले त 16मा हामी डिभाइड गर्न सक्छौँ, त्यसकारण यहाँनिर कति कमन झिक्ने? यो 4, त्यसपछि एक्स, यो माइनस र यो प्लस मल्टिप्लाई गऱ्यो भने यो के हुन्छन्? माइनस हुन्छन्। 4ले यो 16मा डिभाइड गरिदिनुहोस्, यो कति भयो? 4। अब x minus 4 x minus 4 दुईटा हाम्रो मिलिसक्यो है। त्यहाँनिर एक्स माइनस 1, त्यसपछि यो एक्स माइनस यो 4 एउटा लेख्नुहोस्, त्यसपछि बाँकी 3x minus यो कति? 4। यसको एन्सर यही हो। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आरामले सिक्दै जानुहोस् र अरूलाई पनि के गर्नुहोस्? सिकाउनुहोस्, तर चेहराको मुस्कान कहिले पनि नहराउनुहोस् है, र बदमासी अलिक कम गर्नुहोस्। यदि बुझेन भने कहीँनिर के गर्नुहोला? कमेन्ट गर्नुहोला, आरपी रिसर्च सेन्टर गरुडा 4मा है। कुनै पनि कुरा बोल्नुभन्दा अगाडि अलिकति विचार पुर्याएर कुरो गर्नुहोला है। लाग्छ कि मै हुँ, जे भन्छु त्यो मैले नै भन्छु भन्ने यो जुन भावना जुन बसेको छ नि, त्यो भावना के गर्नुहोस्? हटाइहाल्नुहोस्। एक दिन यस्तो समय आउँछन् न कसैले तपाईँको बोली सुन्छन् न तपाईँको कुरो बुझ्छन् है। त्यसकारण मुस्कुराउनुहोस्, राम्रो भन्नुहोस् है। X plus 1 into x square minus 5x plus 10 minus यहाँनिर कति दिएको छन्? 12। यसको खण्डीकरण गर्नु छ त पहिला यसलाई यसरी गर्नु होला। यसको polynomial function f of x के गर्नुहोस्? यसलाई यसरी मानिदिनुहोस्। यो एक्स प्लस यो कति? 1, x square minus 5x plus 10 minus यो कति भयो? 12 भयो। पहिला यो दुवैलाई गुणन गर्नुहोस्। यो दुवैलाई के गर्ने? गुणन गर्नु होला है। एक्सले x square minus 5x plus यो 10, त्यसपछि प्लस 1ले x square minus 5x plus 10 यो माइनस 12 यहाँनिर जस्ताको त्यस्तै राख्नुहोस्। एक्सले यसमा गुणन गरिदिनुहोस्। एक्सको पावर यो कति भयो? क्यू माइनस एक्सले यसमा गुणन गरिदियो भने 5x square, एक्सले 10मा गुणन गरिदियो भने यो 10x, अब 1ले गुणन गर्नुको मतलब यो जतिको जस्ताको त्यस्तै राइट गर्नुहोस्, माइनस यो कति भयो? 12। अब यहाँनिर एक स्टेप अझ बढाउनुहोस्। X cube minus five x स्क्वायरबाट plus x square घटाउनुहोस्। जात मिलेको छ तर विपरीत साइनले घटाउनुहोस् है। माइनस फाइभ एक्स स्क्वायरबाट प्लस एक्स स्क्वायर घटाइदियो भने माइनस यो कति हुन्छन्? Four x square. Plus ten एक्सबाट minus five x घटाइदिनुहोस्, यो कति हुन्छन्? Plus five x. Plus टेनबाट minus twelve घटाइदिनुहोस्, minus यो कति हुन्छन्? टू हुन्छ। यो polynomial function f of x के गर्नु छन्? खण्डीकरण गर्नु छन्। त्यहाँनिर हेर्नुहोस्, यसको कन्स्टेन्ट हेर्नु होला। कन्स्टेन्ट यहाँनिर कति दिएको छन्? दुई। दुईको सम्भावित गुणनखण्डहरू कुन कुन हुन सक्छन्? कि त एक हुन सक्छन् कि त दुई नै हुन सक्छन्, कि त यसमा एकले भाग लाग्न सक्छन् कि त दुईले भाग लाग्न सक्छन्। यो दुईटा मध्ये जुनसुकै कुनै एउटा सङ्ख्या के गर्नुहोस्, यसमा पुट गर्नुहोस्, यसको रिमाइन्डर 0 आउँछ कि आउँदैन त्यो चेक गर्नको लागि। यदि हामीले यहाँनिर 1 राखिदियो भने प्लस 1, त यो त 1 भइहाल्छन्, यो पनि कति हुन्छन्? 4, त्यसपछि यो 5, यानि प्लस 1 राख्दाखेरि यो कति भइहाल्छन्? प्लस 1 राख्दाखेरि यो कति? 0। त्यहाँनिर हेर्नु त एक्सको ठाउँमा के गर्नुहोस्? 1 राखिदिनुहोस्, 1को पावर क्युब, 4 इन्टु यहाँनिर एक्सको ठाउँमा 1 राखिदिनुहोस्, 1को पावर 2, 5 इन्टु यो कति? 1, माइनस यो कति भयो? 2 भयो। त 1को पावर क्युब कति हुन्छ? 1। 1को पावर 2 को मतलब 1ले 4मा गुणन गरिदियो भने यो 4, प्लस 5ले 1मा मल्टिप्लाई गर्नुहोस् 5, यो माइनस यो कति? 2, 5 र 1 एड गरिदिनुहोस्, यो कति भयो? 6, माइनस 4 र माइनस 2 एड गरिदिनुहोस्, यो कति भयो? 6 भयो। यानि यसको भ्यालु, यानि यो रिमाइन्डर यहाँनिर यसको कति आयो? 0। यानि दिएको बहुपदीयको एउटा गुणनखण्ड हामी कति बुझ्छौँ? 1 को मतलब यहाँनिर कति बुझ्ने? प्लस 1 छन्, यानि एक्स माइनस कति बुझ्ने? 1। अब यसलाई निकाल्नको लागि संक्षिप्त भाग विधिबाट अगाडि बढ्नुहोस् है, 1 लेख्नुहोस्। हेर्नु त यसको यही नै हामीले बहुपदीय निकालेको, त एक्स क्युबको कोफिसियन्टको रूपमा यहाँनिर केही छ? छैन भने यहाँनिर कति लेख्नुहोस्? 1 राखिदिनुहोस्। त्यसपछि एक्स स्क्वायरको कोफिसियन्टको रूपमा यहाँनिर कति लेख्ने? माइनस 4 छ, यहाँनिर यो कति लेख्नुहोस्? माइनस 4। त्यसपछि एक्सको कोफिसियन्टको रूपमा यहाँनिर कति हो? 5 छन्, यहाँनिर यो 5 लेखिहाल्नुहोस्। त्यसपछि यो माइनस यो कति? 2। कुनै दिक्कत, कुनै तकलिफ, कुनै दुख, कुनै दर्द होला भने भन्नु होला। फ्रीको खानालाई मिल्दियो भने सबैले खान खोज्छ, तर आफूले बनाउन कोही पनि खोज्दैन, हो कि नै? त यो फ्रीको खाना हो है। यहाँ हेर्नु, यो संक्षिप्त भाग विधिद्वारा हामी भाग गर्दैछौँ है। यो पहिलो नम्बर यहाँनिर जस्ताको त्यस्तै राइट गर्नुहोस्। अब यो 1ले 1मा मल्टिप्लाई गर्नुहोस्, त 1ले 1मा मल्टिप्लाई गर्यो भने कति आउँछन्? 1। आएको गुणनफल कसको अगाडि लेख्ने? माइनस 4को। त माइनस 4बाट 1 घटाइदिनुहोस्, यहाँनिर यो कति हुन्छन्? कुनै तकलिफ छैन। 1ले माइनस 3मा मल्टिप्लाई गर्नुहोस्, त 1ले माइनस 3मा मल्टिप्लाई गरिदियो भने यो कति हुन्छ? माइनस 3। र आएको गुणनफल यो कसको अगाडि? प्लस 5को। त प्लस 5बाट माइनस 3 घटाइदिनुहोस्, यहाँनिर यो कति हुन्छन्? प्लस 2। 1ले यो 2मा मल्टिप्लाई गर्नुहोस्, त 1ले 2मा मल्टिप्लाई गरिदियो भने कति हुन्छन्? 2 हुन्छन्। आएको गुणनफल यो माइनस 2को अगाडि लेखिदिनुहोस् र यो घटाइदिनुहोस्, यो कति हुन्छन्? 0। त यो बिचवाला जुन छ नि यसलाई भागफल भनिन्छ, यानि क्वेसेन्ट, यसलाई यसरी लेख्नुहोस् भागफल। त भागफल जुन छ नि बहुपदीयको डिग्री भन्दा एउटा डिग्री के हुन्छन्? कम हुन्छ। त्यहाँ त क्यू दिएको छन्, त्यो एउटा कम लेख्नुहोस् त। यहाँनिर 1 छ भने यहाँनिर कति गरिदिनु होला? एक्स स्क्वायर, माइनस प्लस यसको लेख्नुहोस् माइनस। अब यहाँ हेर्नुहोस् 3 छ भने यहाँनिर कति गर्नुहोस्? 3 एक्स, अब प्लस यो कति? 2। अघि नै हामीले एउटा गुणनखण्ड यसको कति निकालेको? प्लस 1 छ, यहाँनिर कति लेख्नु होला? एक्स माइनस यो कति? 1। त x square minus 3 x आ प्लस बबुआ 2। हमर बात नहीं के बुझाते ने, देखना कहाँ ध्यान हो, रजुआ बहुत बदमाश हो। एक्स माइनस यो कति भयो? 1। अब के गर्नु होला यसलाई? खण्डीकरण, 8 कक्षामा 9 कक्षामा पढेको जस्तो हिरोको जस्तो, हामी कलजुगको हिरो न हो। त माइनस टू एक्समा माइनस एक्स जोड दियो भने यो कति हुन्छन्? यसलाई गुणन गरिदिनुहोस्, यो लास्टको बराबर भइहाल्छन्। त्यसपछि यहाँ लेख्नुहोस् यो प्लस 2 एक्स माइनस यहाँनिर कति भयो? 1 भयो है। यो दुइटीमा के मिलेको छ? यक्स। त यहाँबाट एउटा यक्स एउटा यक्स भित्र रहन्छ, यो यक्स त बाहिर छ, यहाँनिर कति लेख्नुहोस्? 2 लेख्नु। यसमा केही मिलेको छ? छैन भने यहाँनिर कति कमन झिक्ने? माइनस 1 कमन झिक्नुहोस् है। अब यो कोष्ठको भित्र यक्स, यो माइनस प्लस यहाँनिर कति भइहाल्छ? माइनस, त्यसपछि यो 2 एक्स माइनस यो कति भयो? 1 भयो। X minus 2 x minus 2 मिलेको छ, यहाँनिर एक्स माइनस 2 राखिदिनु। त्यसपछि फेरि एक्स माइनस यो कति? 2। यसको यही एन्सर, यही यसको खण्डीकरण हो। बुझ्नुहोस्, बुझाउनुहोस्, जे गर्नुहोस्, घमण्ड चाहिँ नगर्नुहोस् है। हामी राम्रो मान्छे बन्न सक्छौँ है। हल गर्नु छ है। यो दिएको बहुपदीयको एक्सको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। X cube minus 3 x square minus 4 x plus 12 equal to यहाँनिर कति दिएको छन्? 0 दिएको छन्। मान्छेको सोचमा भर पर्छन्। हामीलाई जङ्गलको शेर बन्नु छ कि सर्कसको शेर बन्नु छन्?
सर्कसको शेर बन्नु छ भने चाकरी चापलुसी चम्चागिरी गर्नुपर्छन्। आ जङ्गलको शेर बन्नु छ भने कसैको चापलुसी हामीले गर्नु पर्दैन, आफैमा हामीले मेहनत गरेर देखाउनु पर्छन् है। यसको पहिला के गर्नु होला, यो कन्स्टेन्ट टर्म जुन दिएको छ नि यसको सम्भावित गुणनखण्डहरू के गर्नुहोस्, निकाल्नु। सम्भावित गुणनखण्डको अर्थ हुन्छन् कि 12मा कुन कुन यस्तो सङ्ख्या छन् जुन त्यो सङ्ख्याले निशेष भाग लाग्न सक्छन्। त प्लस माइनस 1ले भाग लाग्न सक्छन्, प्लस माइनस 2ले, प्लस माइनस 3ले, प्लस माइनस 4ले, प्लस माइनस 6ले र प्लस माइनस यो कतिले, 12ले। हल गर्नु छन् यानि एक्सको मान निकाल्नु छ। यहाँ त तिनवटा यसको मान निकाल्नु छन्। त तिनवटा मान निकाल्नु छन् कसरी, त्यसको पावर 3 छ भने तिनवटा मान बुझ्नु पर्यो। त पहिला एउटा गुणनखण्ड यसको यसरी पत्ता लगाउनुहोस् त। यसलाई polynomial function f of x यसलाई यसरी मानिदिनुहोस्, x cube minus 3x square minus 4x plus यो कति 12। अब कुन यस्तो यो दिएको गुणनखण्डमध्ये एउटा कुनै सङ्ख्या राख्यो भने यो 0 को बराबर हुन्छन्। त यहाँनिर प्लस 2 हालिदिनुहोस्, कति हालिदिने, प्लस 2। त यहाँनिर एक्सको ठाउँमा कति राख्ने, 2, पावर 3 छ 3 गरिदिनुहोस्, 3 इन्टु पुनः यहाँनिर एक्स 2 राखिदिनु, पावर यो 2, त्यसपछि 4 इन्टु यो 2 आ प्लस यो कति भयो 12 भयो। 2 को पावर 3 को मतलब यो कति 8, 2 2 जा 4, 4 3 जा यो कति भयो 12, 4 2 जा यो कति हुन्छन् 8, आ प्लस यो कति भयो 12। हेर्नुहोस् यो सबै घटेर के हुन्छन् 0, सबै घटेर के भइहाल्छन् 0। यानि यसको रिमाइन्डर हामी यहाँनिर कति बुझ्नु पर्यो, आर बराबर यो कति भयो 0। कति राख्दाखेरि प्लस 2। त दिएको बहुपदीयको एउटा गुणनखण्ड हामी यहाँनिर कति बुझ्नु पर्यो, प्लस 2 छ भने एक्स माइनस हामीले 2 बुझ्नु होला है। बाँकी गुणनखण्ड निकाल्नको लागि यहाँनिर संक्षिप्त भाग विधिबाट यहाँ प्लस 2ले 0 भयो, त्यहाँनिर प्लस 2 लिनु होला है। त्यसपछि दिएको बहुपदीयको यो कोफिसिएन्ट एक्स क्यूको कोफिसिएन्ट यहाँनिर यो कति 1, एक्स स्क्वायरको यो माइनस यो कति 3, एक्सको यो माइनस यो कति 4, आ त्यसपछि यहाँनिर यो बाँकी कति 12। कुन विधिद्वारा सिक्दैछौ? संक्षिप्त भाग विधिद्वारा है। कुन विधिद्वारा? संक्षिप्त भाग विधिद्वारा। यसलाई के गर्नुहोस्, जस्ताको त्यस्तै लेख्नुहोस्। 2ले 1मा गुणन गर्नुहोस्, 2ले 1मा गुणन गरिदियो भने 21, 21 हुँदैन। 2ले 1मा गुणन गर्यो भने कति हुन्छन् 2 हुन्छन्। आएको गुणनफल कसको अगाडि, माइनस 3 को अगाडि। माइनस 3बाट प्लस 2 घटाइदिनुहोस्, यो कति हुन्छ माइनस 1। 2ले यो माइनस 1मा गुणन गर्नु, 2ले माइनस 1मा गुणन गर्यो भने माइनस 2, त माइनस 2 कसको अगाडि लेख्नुहोस्, यो माइनस 4, माइनस 4 र माइनस 2 एड गरिदिनुहोस्, यो माइनस कति भयो। अब यो 2ले यो माइनस 6मा मल्टिप्लाई गर्नुहोस्, यो माइनस कति हुन्छ 12, यसको अगाडि यो माइनस 12 लेख्नुहोस्, घटाइदियो भने यो कति हुन्छन् 0। कुनै तकलिफ छ? छैन। यसलाई यसरी लेख्नुहोस् है, हामी कलयुगको हिरो हो। कसको हिरो हो? कलयुगको हिरो। जो म्याथ पढ्छ त्यो सधैँभरि हिरो हो। अब बढी हिरो बन्छ भने उसलाई जिरोले गुणन गरिदिनुहोस्, किनभने हामीले म्याथ सिकेका हुन्छ है। यहाँ हेर्नु त एउटा गुणनखण्ड यसको कति हो 2, प्लस 2 छन्, त यो प्लस 2 छ भने यहाँनिर के लेख्नु होला, एक्स माइनस यो कति 2। यसमा कुन चल राशि समावेश गरिएको छ एक्स, त्यसकारण यहाँनिर एक्स माइनस कति लेख्ने 2। बाँकी हेर्नुहोस् यसलाई के भनिन्छन् भागफल। यसको पावर यो कति हो 3, त एउटा घट्यो भने कति हुन्छ एक्सको पावर 2। त्यहाँनिर लेख्नुहोस् एक्सको पावर यो कति 2, यो 1ले यसमा गुणन गर्नु जतिको त्यति, त्यसपछि यो माइनस प्लस लेख्नुहोस्, यसको लेख्नु छैन है। त्यसपछि यो माइनस, अब एक्स स्क्वायर पछि यहाँनिर यसको पावर घट्यो भने कति हुन्छ नि एक्स, अरे यो 1 यहाँनिर जस्ताको त्यस्तै, यहाँनिर यो माइनस यो कति 6, अब बराबर यहाँनिर कति लेख्नु होला 0। यति सिकाउनु छन्। 3 दुना आ 3 में से 2 घट गए कितना होता है 1। या अब यसको के गर्नुहोस्, खण्डीकरण गरिदिनुहोस्, 8 र 9 क्लासमा पढेको जस्तै। त्यहाँनिर लेख्नुहोस् x square minus 3x आ प्लस यो कति 2x minus 6 equal to यो कति भयो 0 भयो। एक्स माइनस 2 यो दुवैबाट के कमन आउँछन् एक्स, त एक्स माइनस यो कति भयो 3, यहाँबाट प्लस कति कमन झिक्ने 2, यहाँनिर एक्स माइनस यो कति हुन्छन् 3 इक्वल टु यो कति भयो 0। यो दुईटा मिलेको छ, यहाँनिर एउटा लेख्नुहोस् एक्स माइनस यो कति भयो 3, त्यसपछि एक्स प्लस कति 2 इक्वल टु यो कति भयो 0। यानि यो दिएको जुन यो गुणनखण्ड जुन छ यो सबै के को बराबर छ, त यसरी लेख्नुहोस् x minus 2 equal to 0। अब 2लाई साइड चेन्ज गर्नुहोस्, एक्स बराबर यो कति आयो 2, अघि हामीले 2 राख्दाखेरि प्लस 2 यहाँनिर हेर्नुहोस्। त्यसपछि एक्स माइनस एउटा कति हो 3 हो, एक्स बराबर यहाँनिर यो साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के हुन्छन् plus, x plus 2 equal to 0, side change गरिदिनुहोस्, प्लस छ भने यो के भयो हेन्स यही यो माइनस 2 प्लस 2 र यो 3 राखिदियो भने दिएको यो रिमाइन्डर के को बराबर हुन्छन् 0 को बराबर। यानि एक्सको मान यो 2, त्यसपछि यो 3, त्यसपछि एउटा माइनस 2। यही यसको एन्सर हो। प्रोसेस बुझ्नुहोस्, त्यसपछि हामी जुनसुकै समस्या जुन हुन्छ नि त्यो समस्यालाई सरल तरिकाबाट हामी यसलाई के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। जे गर्नुहोस् तर केही बनेर देखाउनुहोस्। हल गर्नु छन्, यानि y को मान के गर्नु छन्, पत्ता लगाउनु छन् है। यसलाई यसरी गर्नुहोस्, पहिला y को पावर क्यू, यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने यहाँनिर के लेख्नुहोस्, यो माइनस 6 y square, त्यसपछि यो प्लस यो कति 11 y, यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस 6 इक्वल टु यो कति भयो, 0 भयो। अब यो 6 जुन दिएको छ नि, यो 6 को सम्भावित गुणनखण्डहरू यहाँनिर लेख्नु होला, कन्स्टेन्ट टर्मको मात्र है। 6 को सम्भावित गुणनखण्ड, सम्भावित गुणनखण्डहरूको अर्थ के हुन्छ, 6 मा निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन्, plus minus 1, plus minus 2, plus minus 3, त्यसपछि प्लस माइनस यो कति 6। यसलाई यसरी मानिदिनुहोस्। यहाँनिर y छ भने यहाँनिर के लेख्नु होला, y लेख्नु होला है। Y को power cube minus 6 y square plus 11 y minus यो कति 6। अब यहाँबाट यो 1 2 3 र यो 6 बाट कुन यस्तो सङ्ख्या छन् अथवा कुन यस्तो यो यसको यो गुणनखण्ड यसमा राखिदियो भने यो के को बराबर हुन्छन्, यानि यसको रिमाइन्डर हामीले के पत्ता लगाउनु छन्, पहिला 0, त यहाँनिर 1 राखिदिनुहोस्। कति राखिदिने, प्लस 1 राखिदिनु। यहाँनिर 1 को पावर यो कति हुन्छन् क्यू, 6 इन्टु 1 को पावर यो कति 2, 11 इन्टु यो कति भयो 1, माइनस यो कति भयो 6 भयो। 1 को पावर 3 को मतलब 1, 1 को पावर 2 को मतलब 1, 1 ले 6 मा गुणन गरिदियो भने यो 6, 11 ले 1 मा गुणन गरिदिनुहोस् 11, माइनस यो कति भयो 6, 11 र 1 एड गरिदिनुहोस् यो 12 भयो, माइनस 6 माइनस 6 एड गरिदियो भने यो कति भयो माइनस 12, यानि F1 R equal to यो कति भयो 0। हामीले यो मान कति राख्दाखेरि 0 आयो, यानि दिएको बहुपदीयको एउटा गुणनखण्ड त हामीले 1 पत्ता लगाइसक्यौँ, हो कि होइन। अब यहाँबाट बाँकी निकाल्नु छन्, त बाँकी निकाल्नको लागि पहिला यही 1बाट संक्षिप्त भाग विधिको अनुसार कसको कोफिसिएन्ट लेख्नु होला, यसको। y को कोफिसिएन्ट केही छ छैन भने यहाँनिर कति लेख्ने, 1 लेख्नुहोस्। y स्क्वायरको यहाँनिर कति हो, माइनस 6 हो है। y को यहाँनिर यो प्लस 11, त्यसपछि यहाँनिर यो कति लेख्नुहोस्, माइनस यो 6। यो 1 लाई जस्ताको त्यस्तै के गर्नुहोस्, राइट गर्नुहोस्। यो 1 ले 1 मा गुणन गर्नुहोस्, ठिक छ। 1 ले 1 मा गुणन गर्यो भने यो कति हुन्छ, 1। आएको गुणनफल यो माइनस 6 को अगाडि, माइनस 6 बाट प्लस 1 घटाइदियो भने यो माइनस कति हुन्छ, 5। 1 ले यो माइनस 5 मा मल्टिप्लाई गर्नुहोस्, त 1 ले माइनस 5 मा मल्टिप्लाई गर्यो भने माइनस कति 5। आएको गुणनफल यो प्लस 11 को अगाडि लेख्नुहोस्, घटाइदिनुहोस्, यो कति हुन्छ प्लस 6। 1 र 6 मा मल्टिप्लाई गर्नुहोस्, यो प्लस 6 आएको गुणनफल यसको अगाडि घटाइदियो भने यो कति भयो 0। पहिला यहाँनिर हेर्नुहोस् त, दिएको बहुपदीयको एउटा गुणनखण्ड त 1 छ, यहाँनिर यो दिएको यसमा कुन भेरिएबल प्रयोग गरिएको छ, y। त यहाँ प्लस 1 छ भने यहाँनिर एउटा कति लेख्नु होला, y minus यो कति 1, बाँकी यो लेख्नुहोस्। त बाँकी लेख्नको लागि यहाँनिरको पावर हेर्नुहोस् त, यो कति हो, यो त भागफल हो। त दिएको बहुपदीयको यो जुन भागफल जुन हुन्छ नि त्यसको भन्दा एउटा डिग्री यो के हुन्छन्, कम हुन्छ। त y को पावर 3 छ भने यहाँनिर y को पावर कति लेख्नु होला, 2। यसको सँगसँगै यहाँ केही छैन भने 1 बुझ्नु होला। त्यसपछि यसको यो माइनस प्लस लिनुहोस्, यसको लिनु छैन है। यहाँनिर यो माइनस, त्यसपछि यो 5 लेख्नुहोस्, y को पावर 2 छ भने अब यो कति गर्नुहोस्, y, अब बाँकी यो कन्स्टेन्ट इक्वल टु यहाँनिर कति गर्नु होला। अब यसलाई के गर्नुहोस्, फर्स्ट इन्टु लास्ट गरिदिनुहोस् है। y minus यो कति हुन्छ 1, त y square minus, अब यहाँनिर यो कति, यसको फर्स्ट र लास्टलाई गुणन गर्नुहोस्, जोडेर घटाएर कसको बराबर पुर्याउनुहोस्, 3 मा 2 जोड दियो भने कति हुन्छन्, गुड। यहाँनिर लेखिदिनुहोस् यसरी 3y minus यो 2y plus 6 equal to यो कति भयो 0, y minus यहाँनिर 1 लेखिदिनुहोस्। अब यहाँबाट के गर्नुहोस्, कमन झिक्नुहोस् y, y minus यो कति भयो 3, यहाँबाट माइनस 2 कमन झिक्नुहोस्, त यो प्लस माइनस यहाँ कति हुन्छ माइनस 2ले डिभाइड गरिदिनुहोस्, 3 इक्वल टु यो कति भयो 0 है। y minus 1 भयो है, y minus 3 y minus 3 एउटा यहाँनिर लेख्नुहोस्, यो y या माइनस 2 इक्वल टु यो कति भयो y minus 1 equal to 0। यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्, भर्खर अघि भनेको थियो दिएको बहुपदीयको एउटा गुणनखण्ड यो 1, त्यसपछि नेक्स्ट y minus यहाँनिर 3 इक्वल टु 0, अर्को गुणनखण्ड यहाँनिर कति आयो 3, त्यसपछि y minus 2 equal to यो कति भयो 0, देयरफोर y बराबर यो कति आयो 2, यानि 1 2 3 यसमा राखिदियो भने यसको रिमाइन्डर के हुन्छ 0 हुन्छ। हल गर्नु छन्, हल गर्नुको मतलब y को मान पत्ता लगाउनु छ, यानि y को मान हामी यहाँनिर कति निकाल्यौँ? 1 2, त्यसपछि यो कति? 3। यो हो। यसरी मस्ती गर्नुस्, पढाइ गर्नुस्। आज हामी समयलाई बुझेन भने यही समयले भोलि हामीहरूलाई बुझ्नेवाला छैन है।